स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्तामा पुग्दा संविधान च्यात्न खोज्ने नेताका रूपमा चित्रित। प्रधानमन्त्री ओलीलाई संघीयता र उत्पीडित समुदायले संविधान मार्फत पाएको अधिकार मन नपरेको समेत प्रचण्डको टिप्पणी। अब भ्रष्टाचार विरुद्धको अभियानलाई तीव्र बनाउँदै समाजवादी क्रान्तिका लागि निरन्तर अघि बढ्ने प्रतिबद्धता व्यक्त। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले भ्रमलुट मचाउन भूमि सम्बन्धी अध्यादेश ल्याएको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको आरोप। सरकारले वैज्ञानिक रूपमा भूमि सुधार गर्नुपर्नेमा गलत बाटोमा लागेको तर्क। विदेशीको कब्जामा रहेको भूमि फिर्ता गराउन सरकारले कुनै पहल नगरेको प्रति नेता खनालको आपत्ति। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभन पारी ठगेको आरोपमा 3 जना पक्राउ। धादिङ त्रिपुरा सुन्दरी गाउँपालिका 3 का दिनेश अधिकारीले एक युवकलाई संयुक्त अधिराज्य पठाउने भनेर 32,57,000 ठगेको उजुरी परेपछि निजलाई पक्राउ गरिएको प्रहरीद्वारा जानकारी। सिन्धुपाल्चोक 12 विषय नगरपालिका 7 का 41 वर्षीय गणेश बहादुर थापा र काभ्रे प्लानचोक नमोबुद्ध नगरपालिका 4 काफ्ले चोकका 39 वर्षीय दिनेश प्रसाद अधिकारी 14 जना पीडितहरूबाट 71,70,000 लिएर सम्पर्कविहीन भएको पीडितहरूको उजुरीको आधारमा पक्राउ गरिएको जानकारी। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई थप उपचारका लागि कीर्तिपुर स्थित वन हस्पिटलमा भर्ना गरियो। पोखरा भ्रमण वर्ष उद्घाटन गर्ने क्रममा हाइड्रोजन ग्यास भरिएको बेलुन उडाउन खोज्दा आगलागी भई मन्त्री पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते। घाइते भएका दुवैलाई पोखरामा प्राथमिक उपचार गरी थप उपचारका निम्ति हेलिकप्टरबाट काठमाडौँ ल्याइयो। भूमि बाहेकका 5 अध्यादेश संसदमा अगाडि बढाउने सत्ता गठबन्धनबीच सहमति। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा शनिबार बसेको सत्तारूढ दलहरूको बैठकमा 6 फागुनमा राष्ट्रिय सभामा निर्णयार्थ पेश गर्ने सहमति बनेको जानकारी। सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश पास गर्ने बारे जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र उपाध्यक्ष राजकिशोर यादवसँग टेलिफोनमा संवाद भएको गृहमन्त्री रमेश लेखकको भनाई। उनीहरू राजधानी बाहिर रहेकाले काठमाडौँ फर्किएपछि संवाद गरेर सहमतिमा अगाडि बढ्ने सहमति बनेको उल्लेख। बैठकमा सरकार र संसदका कामको प्रभावकारिता र विचाराधीन विभिन्न अध्यादेशहरू लगायतका विषयमा छलफल। सत्तारूढ दल नेपाली कंग्रेस र एमाले बीच संविधान संशोधनका लागि आवश्यक गृहकार्य अघि बढाउन कार्यदल बनाउने सहमति। सत्तारूढ दलहरूबीच बालुवाटारमा बसेको बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री रमेश लेखकले उच्चस्तरीय राजनीतिक संयन्त्रमा कार्यदल बनाउने सहमति भइसकेको जानकारी दिए। भूमि सम्बन्धी अध्यादेशबारे छलफल गर्न पनि कार्यदल गठन गरिने सत्तारूढ दलबीच सहमति। प्रधानमन्त्री केपी शर्मा ओली जोडिएको गिरिबन्धु टी स्टेटको जग्गा प्रकरण भ्रष्टाचारको ठूलो नमुना भएको नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेको टिप्पणी। पार्टीको बागमती प्रदेशको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै त्यो जग्गा प्रकरणमा प्रधानमन्त्री ओलीले पनि 4 अर्ब ब्रेकफास्ट गरेको दावी। सरकारले भूमि सम्बन्धी अध्यादेश आफ्ना कार्यकर्तालाई सार्वजनिक जग्गा बाँड्न ल्याएको आरोप। राष्ट्रिय अभियानको रूपमा सुरु भएको पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियानमा उल्लेखनीय सहभागिता। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार माघ 22 गतेदेखि फागुन 6 गतेसम्म हिमाली 4 जिल्ला बाहेकमा सञ्चालन भइरहेको खोप अभियानमा हालसम्म 12,40,077 अर्थात् लक्ष्यको 73% किशोरीले खोप लगाए। यस वर्ष 16,80,000 किशोरीलाई खोप लगाउने सरकारको लक्ष्य। आगामी वर्षदेखि भने नियमित खोप अभियानमा यसलाई समेट्ने तयारी। बागलुङको निसीखोला गाउँपालिका वडा नम्बर 6 सिंहवाद्वार क्षेत्रमा लागेको डढेलो अझै नियन्त्रणमा आएन।
दिउँसो 2 बजेदेखि लागेको आगो निभाउन अझै नसकिएको गाउँपालिकाका अध्यक्ष सूर्यबहादुर घरती मगरको भनाई। सिंहवाद्वार सेप तेग्रापानी कोसका सुन क्षेत्रका सामुदायिक वनमा डढेलोका कारण 100 भन्दा धेरै भेडीगोठ जोखिममा रहेको अध्यक्ष मगरको भनाई। संयुक्त राष्ट्रसङ्घको आह्वानमा लेबनानमा शान्ति स्थापना कार्यमा खटिएका नेपाली शान्ति सैनिकमाथि प्रदर्शनकारीहरूको आक्रमण। आक्रमणमा परी उपरथी चोकबहादुर ढकाल घाइते। शुक्रबार राति करिब 12 बजे राजधानी बेरुत नजिकै उपरथी ढकाल सवार गाडीलाई उत्तेजित प्रदर्शनकारी र भिडले रोकी तोडफोड गर्दा घटना घटेको जानकारी। घटनाको सम्बन्धमा युनिफिल मिसन हेडक्वार्टरद्वारा प्रेस विज्ञप्ति जारी गर्दै दक्षिण लेबनानमा सुरक्षा र स्थिरता स्थापना गर्न सेवा गरिरहेका शान्ति सैनिकमाथि भएको आक्रमणबाट स्तब्ध भएको जानकारी। देश र जनताप्रति इमान्दार भएर परिवर्तनको संवाहक माओवादी नै हो भन्ने विषय प्रष्ट भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। नागरिकहरूमा विगतमा माओवादीलाई अवमूल्यन गरेको महसुस भइरहेको तर्क। सरकारमा वा सरकारबाट हटेपछिको नागरिक संवाद वा अन्तर्क्रियाबाट नागरिकले जे भन्यो त्यही गर्ने माओवादी नै रहेछ भन्ने अवस्था निर्माण भएको उल्लेख। नेकपा एमाले निकट कर्मचारी संगठनको अध्यक्षमा भवानी दाहाल, अध्यक्ष मण्डलका अध्यक्ष रामेश्वर फुयालका अनुसार दाहाल अध्यक्ष र रेवन्त गौतम वरिष्ठ उपाध्यक्ष बनाएर सर्वसम्मत नयाँ कार्य समिति घोषणा। नयाँ कार्य समितिमा महासचिवको जिम्मेवारी रामचन्द्र आरसी अधिकारीले पाए। शपथ ग्रहणको कार्यक्रम आइतबारका लागि तय। सुदूरपश्चिम प्रदेश सभाका रिक्त संसदीय समितिका सभापति चयन गर्न निर्वाचन प्रक्रिया हुँदै मुख्यमन्त्री कमल बहादुर शाह र सभामुख भीमबहादुर भण्डारी बीचको विवादले दुई पटकसम्म स्थगित भएको प्रक्रिया सुरु भएको प्रदेश सभा सचिवालयद्वारा जानकारी। आइतबार बिहान 10 बजेदेखि 11 बजेसम्म उम्मेद्वार विरुद्ध दाबी विरोधको समय तोकियो। 12 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिने, दिउँसो 1 बजे सम्बन्धित समितिको बैठक बसेर सभापतिमा निर्वाचित गरियोस् भन्ने प्रस्तावमाथि कार्यवाही अघि बढ्ने, आइतबार नै परिणाम घोषणा गर्ने तयारी। ठमेलमा ड्युटीमा रहेका प्रहरीलाई कुटपिट गर्ने अनेरासबिउका स्थायी समिति सदस्य कमल जोशीलाई 8 दिनको म्याद थप। बिहिबार नयाँ बानेश्वरबाट पक्राउ परेका जोशीलाई काठमाडौँ प्रशासनले अभद्र व्यवहारको कसुरमा 8 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराद्वारा जानकारी। घटनामा संलग्न अनेरासबिउको अस्कल क्याम्पस कमिटी सचिव गोपाल बहादुर शाही, क्याम्पस कमिटी सदस्य नवीन ऐर र सौजन्य शाही भने अझै फरार। नेपाल सन् 2026मा अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने, विश्व समुदायले हेर्ने दृष्टिकोणमा सकारात्मक प्रभाव पर्ने विश्वास। विकासशील राष्ट्रमा स्तरोन्नति भइसकेपछि प्राप्त हुने अवसरहरूबारे गम्भीर रूपमा अध्ययन गर्न जरुरी रहेको उल्लेख। स्तरोन्नति भएसँगै प्राप्त हुने अवसर, यसले पार्ने प्रभाव लगायतका विषयमा अध्ययन गरेर उपसमितिले प्रतिवेदन तयार पार्यो। स्वर्गद्वारी गुठी पीडितलाई लाल पूर्जा उपलब्ध गराउन सरकारलाई कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको निर्देशन। गुठी पीडितलाई जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्न आवश्यक पर्ने कानुनी व्यवस्थाको तर्जुमा गर्न सरकारलाई निर्देशन। पीडितको समस्या सम्बन्धी विषय तथा कार्य प्रगति समितिलाई जानकारी गराउन पनि आदेश। सातामा नेपाली बजारमा सुनको मूल्य तोलामा 2100 रुपैयाँले बढ्यो। माघ 25 देखि फागुन 2 गतेसम्मको अवधिमा छापावाल सुनको मूल्य वृद्धि हुँदै 1,70,200 रुपैयाँ कायम। यसैबीच यो साता चाँदीको मूल्य भने घट्यो, 15 रुपैयाँ घटेर शुक्रबार 1970 रुपैयाँ निर्धारण। पुँजी बजारका विविध विषयमा अध्ययन तथा अनुसन्धान गर्न धितोपत्र बोर्ड र त्रिभुवन विश्वविद्यालय व्यवस्थापन केन्द्रीय विभागले सहकार्य गर्ने। सहकार्यका लागि धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठ र त्रिवी व्यवस्थापन केन्द्रीय विभागका विभागीय प्रमुख प्राध्यापक भवानी शङ्कर आचार्यले गरे सम्झौता पत्रमा हस्ताक्षर। सम्झौता अनुसार पुँजी बजारका विविध विषयमा अध्ययन तथा अनुसन्धान, लगानीकर्ता प्रशिक्षण तथा सचेतना अभिवृद्धि सम्बन्धी पाठ्यक्रम विकास, वित्तीय साक्षरता अभिवृद्धि लगायत धितोपत्र बोर्डका कर्मचारीको क्षमता वृद्धिका लागि विभिन्न किसिमका तालिम तथा व्यावसायिकता अभिवृद्धि गरिने। पश्चिमी वायुका साथै पश्चिमी न्यूनचापीय प्रणालीका कारण पश्चिम नेपालका केही स्थानमा वर्षा। शनिबार दिउँसो सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका केही स्थानमा हल्का वर्षा भएको जल तथा मौसम विज्ञान विभागद्वारा जानकारी। महाशाखाका अनुसार कास्कीको चेमरोङमा 4.8 मिलिलिटर वर्षा हुँदा मनाङको तालमा 2.4 मिलिमिटर वर्षा, मनाङकै तिलचेमै 0.6 मिलिमिटर, गोर्खाको बारपाकमा 1.8 मिलिमिटर, डडेलधुराको 1-2 केन्द्रमा वर्षा भएको रेकर्ड। देशका पश्चिमी र पूर्वका केही स्थानमा वर्षा भए पनि काठमाडौँमा भने वर्षाको सम्भावना न्यून। 6 पटकको च्याम्पियन नेपाल पुलिस क्लबलाई पराजित गर्दै उज्बेकिस्तानको ब्ल्याक बुल्सले 24औं आहारारा पोखरा गोल्ड कपको उपाधि जित्यो। शनिबार पोखरा रङ्गशालामा भएको फाइनल खेलमा सफल टोली पुलिसलाई 3-1 ले हराएर उज्बेकी क्लब पहिलो सहभागितामै च्याम्पियन बन्न सफल। विजेता ब्ल्याक बुल्सले 12,01,000 सहित आहाराराको आकर्षक ट्रफी उपहार पाउँदा उपविजेता पुलिसले 6,01,000मा चित्त बुझायो। केन्याका विल्सन चेरियोटले 19औं सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथनको उपाधि जिते। निर्धारित 42.195 किलोमिटरको दूरी 2 घण्टा 17 मिनट 24 सेकेन्डमा पूरा गर्दै विल्सन पहिलो, जुलियस 2 घण्टा 17 मिनट 26 सेकेन्डको टाइमिङमा दोस्रो स्थानमा। महिला हाफ म्याराथनतर्फ नेपालकै स्टार धाविका 13औं साक्की स्वर्ण पदक विजेता सन्तोषी श्रेष्ठ पहिलो, उनले 1 घण्टा 20 मिनट 3 सेकेन्डमा दौड पूरा गरेको जानकारी। हमासद्वारा 3 जना बन्धकहरू रिहा हुनेमा एलेक्सान्डर त्रोफानोभ, याइपर होन र सानगुई डेकेलचेक 3 जनालाई रेड क्रसलाई हस्तान्तरण गरिएको जानकारी। रेड क्रसले उनीहरूलाई गाजाकै अर्को ठाउँमा रहेका इजरायली सेनालाई बुझाएको उल्लेख। जनवरी 19मा युद्धविराम सुरु भए यता हमासले यसअघि 16 जना इजरायली र 5 थाई बन्धकहरूलाई रिहा गर्दा बदलामा इजरायलले पनि 766 जना प्यालेस्टिनी कैदीहरूलाई छाड्यो। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तको हरनाई जिल्लामा एक सवारी साधन लक्षित बम विस्फोटमा कम्तीमा 11 जनाको मृत्यु, 6 जना घाइते। प्रहरी, सुरक्षा बल र उद्धार टोली घटनास्थल पुगेर शव र घाइतेहरूलाई नजिकैको अस्पतालमा सारियो।